दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी तथा सङ्गठित अपराधको मुद्दामा पक्राउ परेका छन् र उनीमाथि थप अनुसन्धान अब सुरु भएको छ। सरकारले आफ्नो सक्रियता देखाएको छ। मूलतः सुशासन, देशमा भ्रष्टाचार अन्त्य गर्ने, विकासको निम्ति सरकारले आफूलाई म चुस्त छु, म दुरुस्त छु भन्ने कुराको एउटा प्रमाणको रूपमा यो एक्सनलाई पनि हेर्न सकिन्छ। सरकारका आगामी कामहरू के छन्, सत्तारूढ दलहरूले आफ्नो तयारी के कस्तो बनाएका छन् र विपक्षी दलहरूले जसरी सरकारमाथि घेराबन्दी सुरु गरेका छन्, यसको चुनौती जो सरकार सामु देखा परेको छ यसलाई कसरी सामना गर्छ सरकारले, यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर खेम लोहनी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब के हो यो, सरकारले हामी निकै शक्तिशाली छौँ भनेर देखाएको हो कि के हो?
हजुर,
रवि लामिछानेलाई त तपाईँहरूले पक्राउ गर्नुभयो नि,
अब देशमा दण्डहीनतालाई राख्नु हुँदैन, कानुनी राज्यको मान्यतालाई हामीले स्थापित गरेर जानुपर्छ, त्यसलाई लागू गरेर जानुपर्छ। रवि लामिछानेजीको कुरा आयो सहकारीको सन्दर्भमा। सहकारीमा धेरै अनियमितताहरू छन्, एउटामा मात्रै होइन, धेरैवटा सहकारीमा अनियमितताहरू छन्। त्यसलाई नियमन गर्नुपर्छ, जनताको सम्पत्तिको, जनताको अधिकारको रक्षा गर्नुपर्छ, त्यसको दायित्व सरकारले लिनुपर्छ, सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ। अब पूर्व उपप्रधानमन्त्री अहिलेको बहालवाला सांसद, पूर्व गृहमन्त्री समेत रहनुभएका रवि लामिछानेजी धेरै अगाडिदेखि सहकारीमा मुछिँदै मुछिँदै आउनुभएको छ। हुन त रविजी सहकारीको यो रकम अपचलनको विषयमा मात्रै मुछिनु भएको होइन, योभन्दा पहिला पनि उहाँ धेरै विषयमा मुछिनु भएको छ। बाहिर विदेशमा बस्नु भएको रहेछ, अमेरिकामा धेरैवटा समयमा 8-10वटा अमेरिकामा मुद्दै छन्, अझ 4वटै कतिवटा मुद्दा त त्यहाँ फैसला हुनै बाँकी छ, त्यो त कारवाहीको क्रममा छ भन्ने हामीले त्यो सुनिरहेका छौँ। यहीँ पनि उहाँ राहदानीमा, पासपोर्टमा, यसमा पनि मुछिनुभयो। वास्तवमा त्यस्तै केसमा सामान्य नागरिक चाहिँ जेलमा बसेका छन्, कारवाही भएका छन्। रवि लामिछानेजीले चाहिँ उन्मुक्ति पाउनुभयो। वास्तवमा त्यो कमजोरी थियो, जसले गरेको भए पनि। कानुनको दायरा सबैलाई लिएर आउनुपर्छ, सबैलाई कानुनले त समान व्यवहार गर्नुपर्छ।
तर रवि लामिछानेलाई पुलपुल्याउने काम त हिजो तपाईँहरूले गरे हो नि।
हिजो त्यस्तो पनि देखियो, गृहमन्त्री पनि भयो।
उहाँलाई गृहमन्त्री कसले बनाएको?
हुन त अब बहुमतको कुनै पनि ठुला दलको बहुमत नभएपछि अरू दलहरूलाई मिलाएर सरकार बनाउनै पर्यो। सरकारमा धेरैवटा दलहरू आउन सक्ने भए, अल्पमत भएपछि त सरकार बनाउँदा सबैलाई लिएपछि मात्रै बहुदानले बहुमत गर्न सकिन्छ।
रवि लामिछाने यदि गलत हुनुहुन्थ्यो भने, यहाँले अहिले फेरिस्त जसरी प्रस्तुत गर्नुभयो नि, यदि उहाँ गलत व्यक्ति हो, उहाँले अमेरिकादेखि नेपालमा ठुला अपराधजन्य कामहरू यदि गर्नुभएको छ र एमालेको दृष्टिकोण यही हो भने हिजो तपाईँहरूले गृहमन्त्री किन बनाएको?
अब हो गर्नुभएको छ।
किन उहाँसँग समीकरण गर्न जरुरी थियो? गलत व्यक्तिसँग, अपराधमा जोडिएको व्यक्तिसँग
संयुक्त सरकार नेकपा एमालेसँग बहुमत थिएन त्यति बेला, नभएपछि हामीले अरू राजनीतिक दलहरूलाई ल्याउनै पर्थ्यो। रवि लामिछानेजीको दलको तेस्रो बहुमत, चौथो बहुमत उहाँसँग थियो।
गल्ती भयो नि त, गल्ती भयो नि, जसले कानुन तोडेको छ,
अब उहाँलाई लिएर आयो, त्यति आएपछि थाहा भयो उहाँको कानुन तोडियो भन्ने कुरा त त्योभन्दा पछि नै थाहा भएको हो, त्योभन्दा अगाडि त होइन।
रक्षा गर्दै हिँड्नु भएको थियो तपाईँहरू।
जब उहाँ मन्त्री हुनुभयो, जब गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, अनि उहाँले गर्नुभएका जे जति गलत कामहरू छन्, गैर कानुनी राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरका कामहरू छन्, ती सबै कुराहरूको फेहरिस्त खुल्दै खुल्दै आयो। मलाई लाग्छ अरूको पनि खुल्दै जान्छ यस्तो विषयहरू। जो मान्छेहरू सुसुप्त अवस्थामा रहन्छ त्यति बेला देखिँदैन, जो बाहिर देखिन्छ, सार्वजनिक जिम्मेवारीमा आउँछ, सबैको अगाडि जब देखिन्छ, उसको बारेमा त आदिदेखि अन्त्यसम्मका सबै कुराहरू खोतलेर आइहाल्छ त आउँछ। रविजीको पनि त्यस्तै भएको, मन्त्री भएपछि आयो, त्योभन्दा पहिला थाहा थिएन। अब त्यस पछाडि सरकार मन्त्री भएपछि उहाँ छोड्न मान्नु भएन, विभिन्न ढङ्गले उहाँ रहनुभयो, सरकार टिकाउनु पर्ने बाध्यता पनि थियो, त्यसकारण केही समय उहाँ मन्त्री हुनुभयो, त्यसरी आएको।
त्यसलाई चाहिँ नेकपा एमाले आफ्नो इतिहास समीक्षा गर्ने क्रममा एउटा त्रुटिका रूपमा लिनु पर्यो।
अहिलेको छ, त्यसको पनि हामीले समीक्षा गरौँला, समयक्रममा हामी समीक्षा पनि गर्छौँ, गरौँला। अहिले त रवि लामिछाने गलत मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा त यसै प्रमाणित भइहाल्यो नि त, देखिएको छ।
अब उहाँमाथि थप के हुन्छ त?
अहिले उहाँ अब सरकारले पक्राउ गरेको छ, अदालतले अनुमति दिएको छ, अब प्रहरीले अनुसन्धानहरू गर्ला। सहकारीको धेरैवटा विषयमा, धेरैवटा सहकारीको ठगीमा उहाँ पर्नुभएको छ। अब त्यसपछि गएर अन्य
उहाँ त यो सहकारीको रकम अपचलनमा मात्र नभएर तपाईँहरूले सङ्गठित अपराधमा, किर्तेमा, अब पासपोर्टको मुद्दा पनि बिउताउने, रवि लामिछानेलाई त पुरा जाक्ने योजनामा तपाईँहरू हुनुहुन्छ।
यो सङ्गठित अपराधको किर्तेको हो। जाक्ने नै होइन, त्यो त अरूले जाकेको होइन, उहाँ आफै जाकिनु भएको हो नि। पासपोर्ट किन बनाउनु भयो उहाँले दुईटा? आफ्नै कुरा हो, उहाँले नै गर्नुभयो, अरूले जबरजस्ती गरिदिएको त होइन। त्यो चाहिँ खराखर चेक काटेर पैसा चाहिँ किन पैसा चाहिँ राख्नुभयो आफ्नो खल्तीमा? अरूले गरे होइन, उहाँले आफैले गर्नुभएको हो। उहाँले चाहिँ सहकारीको नीति बाहिर गएर उहाँ आफैले लिएर आउनु भएको हो नि। के त्यो गोर्खा मिडिया नेटवर्कमा उहाँले लिएर आउनु भएको छ, त्यहाँ पैसा लिएर आउनु भएको छ, झन्डै 65 करोड, 65.5 करोड रकम विभिन्न सहकारीबाट लिएर आउनु भएको छ।
त्यो समितिको प्रतिवेदनमा त स्पष्टता के छ भने उनले सहकारीबाट पैसा ल्याएका होइनन्। त्यो त संसदीय समिति जो छानबिन समिति बनेको थियो सूर्य थापाको नेतृत्वमा, त्यो पैसा रवि लामिछानेले ल्याएको होइनन्,
गोर्खा नेटवर्क प्रणालीको उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। पैसा होइन, उहाँले त त्यहाँबाट फन्ड ट्रान्सफर गर्नुभयो नि, क्यासै त बिटो हालेर गाडीमा हालेर त होइन होला नि, फन्ड ट्रान्सफर गर्नुभयो नि आफ्नो खातामा कागजहरू मिलाएर।
त्यो त जीबी राईले गरे।
उहाँ त्यसको गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँ त्यसमा संलग्न हुनुहुन्छ, उहाँले चेक काट्नु भएको छ, सोझै उहाँले चेक काटेर लिनुभएको छ। अनि त्यहाँ फेरि अन्य अन्य विषयहरू पनि उहाँले चेक काटेर लिएको दिएको कुराहरूको कागज प्रमाणहरू पनि त्यहाँ चाहिँ कति किर्ते छन्, नक्कली कागज बनाइएको छ भन्ने कुराहरू पनि आएको छ। यी सबै कुराहरू अब अदालतले खोजी गर्ला नि त, न्यायालयले खोजी गर्छ।
अब जो प्रमुख पात्र हो जीबी राई, त्यसलाई समात्नको निम्ति तपाईँहरू प्रयासै नगर्ने, जीबी राईको खोज नीति अनुसन्धानै नगर्ने, जो आफ्नै देशमा बसेर राजनीति गरिरहेको छ, आफ्नो तर्कहरू पेश गरिरहेको छ, उसलाई लगेर चाहिँ जाग्ने, जीबी राईलाई किन नसमात्या?
जीबी राईलाई छोडेको होइन, जीबी राईलाई खोजिरहेकै होला सरकारले, किन छोड्छ जीबी राईलाई? र जीबी राई नेपालमा नभएर बाहिर हुनुहुन्छ। अहिले त मैले कता मिडियामा देख्दै थिएँ, मलेसियामा कता हुनुहुन्छ भनेर, कहिले सिङ्गापुर, कहिले इन्डिया, कहिले मलेसिया, यस्तै यस्तै बाहिर हुनुहुन्छ भन्ने देखिरहेछ।
वर्षौँ बित्यो, त्यही त वर्षौँ बित्यो।
सरकारले खोजिरहेको होला त्यसलाई। मलाई लाग्छ
सरकारभन्दा शक्तिशाली छन् जीबी राई, नेपालको राज्य सत्ताभन्दा बढी प्रभावकारी छन् उनी।
इन्टरपोललाई अगाडि बढाएर इन्टरपोलले खोजिरहेको छ भन्ने लाग्छ मलाई। जीबी राई कुनै ठाउँमा लुकेर बस्नुभएको छ, त्यसलाई सरकारले ल्याउँछ। अब लुकेर बस्नु भएन, आएन, उहाँको जिन्दगी त्यतैतिर समाप्त गर्नुभयो भने के लाग्यो त? त्यसपछि पनि त कानुन बमोजिम होला, कानुनले उहाँको सम्पत्तिबाट कानुनी कारबाहीको प्रक्रिया छ, फिर्ता गर्ला, त्यो रकमहरू फिर्ता गर्ला।
सहकारी पीडितहरूको रकम फिर्ता गर्नु छ नि हामीलाई।
अब रवि लामिछानेजी यहाँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, संसदमा पनि हुनुहुन्थ्यो होइन, बालवाला सांसद हो, यहीँ हुनुहुन्छ। तर यहाँ भएको मान्छेले यहाँ छु भन्दैमा जे पनि गर्न त मिल्दैन, ठग्दै हिँड्ने, सङ्गठित अपराध गर्दै हिँड्ने, किर्ते जालसाजी कामहरू गर्ने गर्नु मिल्दैन। जसले गरे पनि उहाँलाई कारवाही हुनुपर्छ। त्यो मन्त्री, प्रधानमन्त्री, सांसद या त कुनै प्रतिष्ठित नेता होस्, उहाँ यदि उहाँले गल्ती गर्नुभएको छ भने त्यो गल्ती माफिकको उहाँलाई कारवाही त हुनै पर्यो नि राज्यले।
यो घटनापछि रवि लामिछानेको र उनको पार्टीको प्रतिक्रिया सुन्नु भएको छ?
अब उहाँहरूको नयाँ खालको रहेछ। मैले त यो के देखिरहेको छु भने उहाँहरू कानुनलाई पनि नमान्ने। यो एक समयमा भर्खर लोकतन्त्र आउने बित्तिकै अझ द्वन्द्वकालदेखि माओवादीले भन्थ्यो नयाँ समाज निर्माण गर्ने, पुरानोलाई विस्थापित गर्ने, पुराना कुरा नयाँ हामी केही मान्दैनौँ, नयाँ नेपाल बनाउने, बास त्यो कुराहरू।
नयाँ नेपाल बनाउने नारै थियो, नयाँ नेपाल।
त्यस्तै उहाँहरू पनि अहिले त्यो कुरा लागू भएन, व्यवहारमा हुँदो रहेनछ भन्ने कुरा भयो अहिले महसुस गर्नुभएको छ माओवादीतिरको साथीहरूले। यी सबै कुरा उटपट्याङ कुरा गरेर हुँदो रहेनछ भन्ने कुराहरू, समाज बिग्रँदो रहेछ भन्ने कुराहरू महसुस गर्नुभएको छ। र नेपाली समाजलाई फेरि हामीले पुनर्जागरण, पुनर्निर्माण, पुनर्व्यवस्थापनको बाटोबाट जानुपर्छ भनेर त्यो हिजो बिगार्ने साथीहरू लाग्नु भएको छ। अहिले रवि लामिछानेजीहरूले पनि नयाँ कुरा नयाँ कुरा गरिरहनु भएको छ र उहाँहरूले त कुनै सामाजिक मूल्य मान्यता पनि नमान्ने, राजनैतिक मूल्य मान्यता पनि नमान्ने, सबै कुरा नयाँ भन्ने, नयाँ नयाँ गरेर जाने भन्ने, सब उटपट्याङ अस्थायी कुराहरू गरेर जाने, एक ढङ्गले ठग कुराहरूलाई प्रोत्साहन गर्ने यो भएको छ।
रवि लामिछाने र उनको पार्टी, रवि लामिछाने र उनको पार्टी तपाईँहरूप्रति बढी आक्रामक, प्रधानमन्त्रीप्रति बढी आक्रामक, एमालेप्रति बढी आक्रामक उहाँहरू।
यसले समाज अगाडि बढ्दैन।
अब अहिले यो सरकार त एमालेको मात्र होइन नि, गृहमन्त्री त नेपाली काङ्ग्रेसका हुनुहुन्छ रमेश लेखक, तर गृहमन्त्रीप्रति उनीहरूको कुनै तिक्तता छैन।
हुनुहुन्छ,
प्रत्यक्ष सम्बन्ध त उनीहरूको गृहमन्त्रीसँग हो नि, प्रधानमन्त्रीले सिधै आदेश दिएर गएर पुलिसले पक्राउ गरे होइन नि, यो त गृह मन्त्रालयबाट अघि बढेको प्रक्रिया हो नि।
हो,
तर उनीहरूको आक्रोश गृहमन्त्रीप्रति, नेपाली काङ्ग्रेसप्रति छैन। हिजो देख्नुभयो नि, पक्राउ पर्ने बित्तिकै प्रधानमन्त्री विरुद्ध नाराबाजी। रवि लामिछानेले यति लामो स्ट्याटस लेख्नुभयो, कसका विरुद्ध? प्रधानमन्त्री विरुद्ध। तपाईँको हातको घडी कति महँगो हो, चस्मा कति महँगो हो, बल्खुको पार्टी कार्यालय एउटा विवादित व्यवसायीबाट तपाईँले जग्गा लिनु भएको छ। यी कुरालाई डाइभर्ट गरेर तपाईँ मलाई समात्ने। हेर्नुहोस् यो आक्रोश एमाले र प्रधानमन्त्रीप्रति रास्वपा र रवि लामिछाने बढी रिसाउनुको कारण के हो? तपाईँहरू किन रिसा लाग्यो?
अब रविजी नक्कली कुरा गर्नुहुन्छ, धेरै स्टन्टबाज हो रविजीले। मैले देखेको उहाँले एउटा त्यो संस्कार धेरै करायो भने चर्को स्वरले, त्यो पनि है चर्को स्वरले धेरै करायो भने त्यो लागू हुन्छ भन्ने खालको उहाँहरूको त्यो नयाँ खालको चिन्तन हाबी भएको छ र यो सामाजिक मूल्य मान्यता, सामाजिक व्यवहारलाई नै डिटोरेट गरिदिनु भएको छ उहाँहरूले। म त्यस्तो देख्छु। अब अहिले उहाँले गरिरहेको कमजोरीहरू त त्यो त कानुनले अब अदालतले खोजी गर्ला, अदालतले चाहिँ त्यसको छानबिन गरेर निर्णय दिन्छ, त्यो सबैले मान्ने कुराहरू हो।
तर उनले जो सोधेका प्रश्नहरू छन् ती त जायजै हुन् नि।
अब उहाँले तपाईँले भन्नुभएको अहिले गल्ती कसैले पनि गर्न हुँदैन। त्यसो भएदेखि गैर कानुनी रूपमा प्रधानमन्त्रीले गर्नुभएको छ भने पनि उहाँहरू गए हुन्छ सरकारमा, राज्यमा।
प्रधानमन्त्रीले 3 करोडको घडी लाउने हो, त्यो सत्य हो कि होइन?
यो सबै कुरा यी वाहियात कुराहरू हुन्। प्रधानमन्त्रीले सफा सुग्घर हुने, घडी लगाउने, सफा सुग्घर, यो त सामान्य कुराहरू हो, त्यो त गर्नै पर्छ।
3 करोडको घडी एउटा कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री,
मलाई लाग्छ त्यस्तो हुँदैन। एक समय तपाईँलाई मेरै उदाहरण दिउँ, म जिल्ला विकास समितिको सभापति थिएँ 54 सालमा। मैले 300 को एउटा ट्राउजर लगाएको थिएँ कि 300मा किनेको, जस्ट 300मा। अनि बाहिर मेरो आलोचकहरूले के आलोचना गरिदियो भने 9000 को त ट्राउजर लगाएर हिँड्छ, 54 सालको कुरा यो भनेर मान्छेहरूले भन्यो। त्यो मान्छेहरूले कसैले हल्ला गरिदियो भने त्यत्तिकै हल्ला गरिदिने कामहरू पनि गर्छन्, हल्लाको भरमा बोल्छन्। तर घडी लगायो, कोट लगायो, के गर्यो भनेर के यो तल्लो दर्जाको, यो त एकदमै तल्लो दर्जाको टिका टिप्पणीको कुरा हो।
त्यो तपाईँहरूको सम्बन्धले डिटरमाइन गर्ने कुरा हो।
राज्यको लागि के गर्यो, जनताको लागि के गर्यो, राष्ट्रको लागि के गर्यो, न्यायको लागि के गर्यो, आफ्नो सिद्धान्त नीतिको लागि के गर्यो, त्यो पो हेर्ने हो त।
कम्युनिस्ट पार्टीको सिद्धान्त के हो, दर्शन के हो,
के लगायो, के खायो, यो सानो सानो खुद्रा मसिना कुरामा एकदम त्यही भएर त उहाँहरूले धेरैभन्दा धेरै गल्तीहरू गर्दै हुनुहुन्छ।
त्यो त आफू सुविधाभोगी भए नि। 1 अर्ब बराबरको सम्पत्ति लिने कम्युनिस्ट पार्टीको पार्टी कार्यालय कस्तो अरबौंको, कसले बनाउने?
राज्यको राष्ट्रको लागि नगर्ने, अरूले व्यक्तिको आफ्नो स्वार्थको, व्यक्तिको आफ्नो स्वार्थको लागि लिएको होइन, त्यो त पार्टीको लागि हो।
देशको एउटा विवादास्पद व्यापारीले, उसँग घुस लिने, यसमा प्रश्न उठ्दैन?
पार्टी पनि राज्यको एउटा अङ्ग हो, पार्टी पनि सरकारको एउटा अङ्ग हो।
कोसँग लियो, कोसँग लिँदैछ?
पार्टी पनि त्यो सरकारको लागि लिएको, राज्यको लागि लिएको, आफ्नो पार्टी समर्थक, आफ्नो पार्टीको एक ढङ्गले चाहिँ आफ्नो पार्टीको धेरै अगाडिदेखि पार्टीमा जोडिँदै आएको पार्टीको समर्थक शुभचिन्तकसँग लिएको छ, कसैसँग जबरजस्ती गरेर लिएको होइन, स्वेच्छाले दिएको दान लिएको छ।
मिनबहादुर गुरुङ नेता होइनन् नि,
यो स्वेच्छाले दान दिएको कुरा लिने कुरा त तपाईँलाई नेपाली समाजमा दान भन्ने कुरा त हाम्रो समाजमा धेरै पहिलेदेखि चल्दै आएको कुरा हो।
उनी त कहिले माओवादी निकट कहिले एमाले निकट, उनी त यो देशको व्यापारी हुन्, व्यवसायी हुन्।
दान भन्ने कुरा त यदि मानेर जाने हो भने ईश्वरको भगवानको समाजमा त चलेको कुराहरू हो।
दान कसलाई गरिन्छ?
नेपाली समाजमा कहिले नचलेको, परापूर्व कालदेखि अहिलेसम्म चलिआएको राम्रा कामको लागि गरिन्छ दान गर्ने, असल कामको लागि, असत नियतको लागि गरिन्छ।
दान कसलाई गरिन्छ? नेकपा एमाले यो देशको धनी पार्टी हो।
एमाले धनी पार्टी त कसरी धनी पार्टी होइन? एमाले आफ्नो कार्यकर्ताहरूमा
तपाईँहरूले आफ्नो पार्टी कार्यालय आफ्ना कार्यकर्ताबाट चन्दा उठाएर सय सय रुपियाँ उठाएर पार्टी कार्यालय बनाउने तपाईँहरूको योजना थियो।
हामी गरिब पनि होइनौँ, धनी पनि होइनौँ, हामी एकदम सामान्य ढङ्गले अगाडि बढ्छौँ। हामी आफूलाई चाहिने आवश्यकताहरू पुरा गरेर जान्छौँ।
देशको एउटा राष्ट्रिय पार्टी, रुलिङ पार्टी, पटक पटक सरकार चलाएको, अहिले पनि प्रधानमन्त्री भएको, देशभर सरकार भएको पार्टी हो नेकपा एमाले।
त्यसकारण नेकपा एमाले प्रति विश्वास गरेर, आस्था राखेर सम्मानपूर्वक कसैले सहयोग गर्नुहुन्छ भने त्यो सहयोग किन नलिने? हामीले लिन्छौँ, अरू दलहरूले पनि लिनुभएको छ।
यो के हो भने हाम्रो देशमा
तपाईँलाई म भनौँ, अझ तपाईँलाई मैले रोकौँ,
तपाईँहरू उद्योगी व्यवसायी यो दलाल पुँजीपति भन्छन् नि, त्यसको दलदलमा फस्नुभयो के?
नो, हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँ राष्ट्रिय पुँजीपति हो, दलाल पुँजीपति। यसको गलत प्रचार अहिले दलाल पुँजीपतिहरूले गरेको षड्यन्त्रलाई लिएर त गलत मनोविज्ञान फैलाउन कोसिस गरिरहेछ। यो भित्र पनि दलाल पुँजीपतिहरूको षड्यन्त्र छ। अहिले मिनबहादुरजी दलाल पुँजीपति होइन, उहाँ राष्ट्रिय पुँजीपति हो, उहाँ असल नागरिक हो।
काङ्ग्रेससँग 7 बुँदे सम्झौता गर्दा, काङ्ग्रेससँग 7 बुँदे सम्झौता गर्दा तपाईँहरूले कहाँ गर्नुभयो? व्यापारीको घरमा। यो कुरालाई माओवादी लगायतका विपक्षीहरूले मुद्दा बनाएका छन्, व्यापारीकै घरमा होइन। अब अहिले तपाईँहरूको पार्टी कार्यालय बनाइदिने, व्यवसायीले बनाइदिने, तपाईँहरू यो दलदलबाट कहिले उम्किने?
के त्यसको परिणाम के, त्यसको परिणाम हेरौँ न, परिणाम हेरौँ के भयो, कहाँ बसेर गर्यो भन्ने, कहाँ बसेर कहिलेकाहीँ मिटिङ होटेलमा गरिन्छ, अनि होटेल चाहिँ व्यापारीको होटेलमा मिटिङ गर्ने भनेर भन्ने, कसैको घरमा आफ्नो शुभचिन्तक समर्थक सहयोगीको घरमा बसेर चाहिँ त्यहाँ गइन्छ, भेटघाट गरिन्छ, अनि त्यहाँ गएको भन्ने।
प्रभाव हो के तपाईँहरूमाथि दलाल पुँजीपति, व्यापारी, उद्योगी, व्यवसायी जसले चाहिँ राजनीतिक कर्मीलाई आफ्नो स्वार्थ अनुसार हिँडाउँछन्।
त्यहाँ हाम्रो समाजमा त धेरै किसिमका, धेरै किसिम, नो, त्यस्तो हुँदै होइन।
व्यापारी व्यवसायीको कुनै राजनीतिक इमान धर्म हुँदैन, उनीहरूको इमान धर्म भनेको आफ्नो व्यवसाय मात्रै हो।
नेक
त्यसको निम्ति सरकारमा रहेका मन्त्रीहरू, दलहरू उनीहरूलाई उनीहरूले प्रयोग गर्ने हो, तपाईँहरू मजाले प्रयोग गर्नुभएको छ।
हामी नेकपा एमाले कसैले पनि अरूले प्रयोग गर्न सक्दैन, नेकपा एमाले प्रयोग हुँदैन। नेकपा एमाले राष्ट्रका निम्ति, जनताको निम्ति, जनताको सुविधाको निम्ति, राष्ट्रको समृद्धिको निम्ति, सबै जनताको समानताको निम्ति, खुसीको निम्ति, सबैले एकदम रमाएर खुसीका साथ आफ्नो चाहिँ जीवन निर्वाह गर्ने वातावरण निर्माण गर्नको निम्ति नेकपा एमाले काम गरिरहेको छ। र कसैले पनि दलाल पुँजीपतिहरूले, गलत मान्छेहरूले, गलत मनसाय लिएकोहरूले नेकपा एमालेलाई प्रयोग गर्न सक्दैनन्, अहिलेसम्म गरिरहेको छैन।
यो कुराले तपाईँको एमाले भित्रै भाँडभैलो सुरु भइसक्यो।
तपाईँले मिनबहादुरको कुरा गर्नुभएको छ। मिनबहादुर म फेरि पनि भन्छु राष्ट्रिय पुँजीपति हो, भलाद्मी मान्छे हो, उहाँले कसैको शोषण नगरेको मान्छे हो, उहाँले भाटभटेनी डिपार्टमेन्ट त्यो स्टोर चलाइरहनु भएको छ। तपाईँले
ललिता निवास बिर्सनु भयो, उहाँमाथिको अनुसन्धान बिर्सनु भयो।
बजारको कुनै पनि त्यो त अदालतमा छ, अदालतले गर्छ नि त कारवाही, उहाँले स्वीकार गरिरहनु भएको छ, गर अदालतले, उहाँले कमजोरी गर्नुभएको छ भने।
हो, विवादित व्यापारी हो कि होइन?
अर्को कुरा, उहाँले त सरकारले सर्टिफिकेट दिएको जग्गा किनेको भन्ने मैले बुझेको छु, उहाँले दर्ता गरेको त होइन, दर्ता अरूले गरेका छन्, सरकारबाट जालसाजी गरेर त अरूले लिए होलान्, उहाँले त अरूले लिएको त्यो पूर्जाभित्रको जमिन किन्नु भएको हो।
खैर जेसुकै यो कुराले नेकपा एमाले भित्र
उहाँको त्यस्तो गल्ती कमजोरी छ भन्ने मलाई लाग्दैन, सोझोपन मात्रै होला। गल्ती कमजोरी भने चाहिँ बढी भलाद्मी हुने, बढी सिधा हुने, बढी विश्वास गर्ने, त्यो कारण चाहिँ उहाँको केही कमजोरीहरू हुन सक्ला, होइन भने उहाँको नियत मैले कम देख्दिनँ।
यसो छ, तपाईँहरूले यो कुरा अरूलाई भन्नु परेन, आफ्नै पार्टीको बिन्दा पाण्डेलाई तपाईँहरूले सम्झाए भयो।
अर्को तपाईँले हाम्रो पार्टीभित्र तपाईँकोमा विवाद छ भन्नुभयो, नेकपा एमालेमा विवाद छैन। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले निर्णय गरेर त्यो जग्गा चाहिँ दान लिने पार्टी कार्यालय निर्माणको लागि भनेर सचिवालयको बैठकले निर्णय गरेको छ। तपाईँले बिन्दा कमरेडको पनि कुरा गर्नुभयो, उहाँ सचिवालयमा हुनुहुन्न तर स्थायी कमिटीमा हुनुहुन्छ, त्यो उहाँको निजी विचार हो, उहाँको निजी विचार पार्टीको विचार होइन, आम पार्टी पङ्क्तिको विचार हुँदै होइन।
हो, पार्टीको एउटा साधारण सदस्यले पनि आफ्नो पार्टीले गरेका गतिविधिहरू चित्त बुझेन भने, प्रश्न उठायो भने यो तपाईँहरूको नैतिकतामाथिको प्रश्न हुन्छ।
अहिले कोही सदस्यले भनिरहेको छैन, एक दुईजनाले कुरा गरिरहेका छन्। विवाद त अलिअलि के हो छलफल ठिक हो कि बेठिक हो, छलफल त हुने हो नि त, त्यो त स्वाभाविक विषय हो।
ए बाबा, एमालेमा त प्रश्न उठाउनै पाइँदैन, एमालेमा त फरक मत राख्नै पाइँदैन, एमालेमा अलिकति विमति राख्ने नेतृत्वलाई प्रश्न उठाउने हो भने त माधव नेपाल बनाइदिन्छन्, घनश्याम बनाइदिन्छन्, भीमरावल बनाइदिन्छन्।
तर प्रश्न पाइन्छ, तर त्यो पनि ठिक ठाउँमा, त्यो पनि ठिक ठाउँमा राख्नुपर्छ। त्यसको पनि आफ्नो प्रक्रिया छ, आफ्नो ठाउँ छ, स्थान छ, समय छ। नेकपा एमाले तोकिदिएको छ, महाधिवेशनको समयमा गर्ने हो कि सम्बन्धित एजेन्डालाई लिएर भइरहेको बैठकमा गर्ने हो कि, त्यो एजेन्डालाई पनि तोकिएको सम्बन्धित बैठकभित्र बसेर गर्नुपर्छ नि, कमिटीभित्र बसेर गर्नुपर्छ। हाम्रो आफ्नो कमिटी छ, सिस्टम छ, प्रणाली छ, नीति छ, त्यो भित्र रहेर गर्नुपर्छ।
एमालेमा नेतृत्वको स्वेच्छाचारिता, एमालेमा नेतृत्वको स्वेच्छाचारिताप्रति ठुलो वितृष्णा उत्पन्न भएको छ, मात्र बोल्न सक्दैनन्, भुसको आगो सल्किसक्यो।
जसले गर्दा पनि होइन, त्यस्तो छैन, त्यस्तो होइन। बाहिर प्रचार एमालेलाई कमजोर बनाउनको निम्ति चलाइएका भ्रमहरू मात्रै हो। तपाईँहरू जस्तो पत्रकार साथीहरू पनि यस्तो भ्रममा पर्नु हुँदैन। नेकपा एमालेको पार्टी कमिटी सञ्चालनको निश्चित तोकिएको सिद्धान्त छ, जनवादी केन्द्रीयताको सिद्धान्त बमोजिम हाम्रो पार्टी सञ्चालित छ। अनि जनवाद भन्ने बित्तिकै डेमोक्रेसी हो।
एमालेमा
हाम्रो पार्टीमा कार्यकर्ताले मजाले आफूले छलफल गर्न सक्नुहुन्छ अनि उहाँहरूले नै बनाएको नेतृत्वले गरेको निर्णयलाई लागू गर्नुहुन्छ, छ अधिकार सबैको।
ओलीको विकल्प खोज्न थालिसकियो, ओलीको विकल्प खोज्न थालिसकियो, ओलीको विकल्प खोज्न थालिसकियो। एमालेमा भित्रभित्र थुप्रै गतिविधिहरू भइसके, विद्या भण्डारीलाई भेट्नेहरूको लर्को हुन थालिसक्यो। यसमा स्वदेशी मात्र होइन, एमाले भित्र मात्र होइन, विदेशी शक्तिहरूको पनि चलखेल भयो। अब एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिला सरकारबाट हटाउने, त्यसपछि पार्टीबाट हटाउने।
त्यस्तो हुन सक्दैन। अहिले उहाँलाई किनभने दुईटा ठुलो दलहरू मिलेर बनेको सरकार छ, सरकारबाट हटाउने कुरा पनि हुँदैन। हामीले सरकार राष्ट्रिय सहमतिको सरकार हामीले निर्माण गरेकै समयमा 7 बुँदे सहमति गरेका छौँ। त्यही समयमा अर्को एउटा अन्डरस्ट्यान्डिङ पनि भएको छ, 7 बुँदाभित्र नभएर त्योभन्दा बाहिर आइरहेको छ, त्यो जेन्टलम्यान एग्रिमेन्ट पनि भएको छ। 2 वर्ष केपी ओली प्रधानमन्त्री रहने, त्योभन्दा पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री रहने, नेपाली काङ्ग्रेसको सभापति रहने, उहाँ रहने प्रधानमन्त्री भनेर त्यो लागू हुन्छ। त्यसकारण तोकिएको समय 4 वर्षसम्म सरकार जान्छ, 84 सालसम्म सरकार मजाले चल्छ। बाहिर भन्नेहरूले त भनिरहन्छन्, विवाद पार्न खोज्नेहरूले खोजिरहन्छन्, एमाले कमजोर होस्, भ्रम होस्, यो अहिलेको सरकार पनि नबनोस्, एमालेको पार्टी पनि चाहिँ कमजोर होस् भनेर चाहनेहरूले त यस्तो खालको प्रचार त उहाँहरूले गरिरहनुहुन्छ, यस्तो जति बेला पनि गर्नुहुन्छ, भ्रम फैलाउनुहुन्छ।
होइन, एमाले भित्रै ओलीलाई हटाएर विद्यालाई स्थापित गर्ने कुरो भइरहेको छैन।
अब उहाँ सम्मानित राष्ट्रपति हुनुभयो 2 पटक, होइन, राष्ट्रपति हुनुभएको छ। अब अहिले पूर्व राष्ट्रपतिको हैसियतले रहनु भएको छ। एमाले ब्याकग्राउन्डबाटै आउनु भएको हो भने त एमालेको नेतै हुनुहुन्छ। त्यो उहाँले के गर्नुहुन्छ, उहाँको कुरा हो। उहाँ राजनीतिमा आउन चाहनुभयो भने पनि हिजो पार्टी निर्णयबाट जानुभएको हो, पार्टीको केन्द्रको निर्णयबाटै आउन पनि सक्नुहुन्छ, यो उहाँको कुरा हो।
के भयो भने केपी शर्मा ओलीको नेतृत्वमा एमाले तहस नहस हुने भयो।
उहाँले खुला सबै कुरा भनिरहनु भएको छैन।
केपी शर्मा ओलीको नेतृत्वमा अहिले हामीले कति चर्चा गर्नु, मिनबहादुरको पनि कुरा गऱ्यौँ, यस्ता थुप्रै उदाहरणहरू छन्। उहाँ के गर्नुहुन्छ, स्वयं पार्टीको सचिवालयलाई, स्थायी कमिटीलाई थाहा हुँदैन, केही निश्चित दुई तीनजनालाई थाहा हुन्छ। अब एमाले मात्र होइन, एमालेलाई बचाउन र नेपालका सम्पूर्ण कम्युनिस्ट शक्तिहरूलाई बचाउनको निम्ति यी कम्युनिस्ट शक्तिहरू एक हुनुपर्छ, वाम एकता हुनुपर्छ, कम्युनिस्ट एकता हुनुपर्छ। त्यसको निम्ति ओलीको नेतृत्व सम्भव छैन। ओलीलाई हटाएर त्यो ठाउँमा विद्या भण्डारी हुने हो भने प्रचण्ड तयार, माधव नेपाल तयार, विप्लवहरू तयार, होइन, स्वयं एमाले भित्रको ठुलो पङ्क्ति पनि तयार।
त्यो होइन, हिजो जसले एमालेलाई कमजोर बनाउने षड्यन्त्र गर्नुभयो, एमाले पार्टीलाई फुटाएर जानुभयो, फेरि पनि उहाँहरूले त फेरि पनि अझै कमजोर बनाउने कोसिस गरिहाल्नुहुन्छ। कम्युनिस्ट एकताको विरोधी नेकपा एमाले होइन, तर कम्युनिस्ट एकताको नाममा एमालेलाई फेरि पनि कमजोर बनाउने, एमाले भित्र पसेर भाँड भैलो मचाउने कामहरूमा त्यसको पक्षमा नेकपा एमाले छैन। नेकपा एमाले पार्टी पङ्क्ति पनि छैन, कमिटी पनि छैन, अहिले नेकपा एमालेको नेताहरू पनि हुनुहुन्न।
ओली र विद्याका बिचमा क्ल्यास छ कि छैन?
त्यसकारण छैन। उहाँहरू हिजो पनि एकजुट भएर काममा हुनुहुन्थ्यो, अहिले पनि उहाँहरूको बिचमा कुनै क्ल्यास छैन, यसमा कुनै शङ्का छैन, कुनै क्ल्यास छैन।
तर राजनीतिमा थायी मित्रता र थायी शत्रुता हुँदैन। देशमा वामपन्थी शक्तिको उदय गर्ने हो, कम्युनिस्टहरूलाई एकीकृत गर्ने हो भने यसमा त अझ हाम्रो उत्तरको छिमेकीको बढी चासो छ।
तपाईँले उत्तरको छिमेकी, हाम्रो छिमेकी दुईतिरको देशहरूले चासो राख्ने स्वाभाविक कुरा हो, उहाँहरूले चासो पनि राख्नुहोला, तर यहाँको निर्णय हामीले गर्ने हो। हाम्रो आवश्यकता बमोजिम, राष्ट्रको आवश्यकता बमोजिम हामीले गरेर लिएर जाने हो। नेकपा एमाले आफूले गर्ने निर्णय हो नि, हामीले गर्ने निर्णय। उहाँहरूले चासो होला, सद्भाव पनि राख्नु होला, के के आफ्नो कुराहरू राख्ने कोसिस पनि गर्नुहोला, तर ठिक बेठिक जाँच्ने हामीले हो, निर्णय गर्ने हामीले हो। हामी आफ्नो निर्णय गर्न सक्षम छौँ, स्वतन्त्र छौँ, हामी गर्छौँ।
तर अलिकति यो नेकपा एमाले र यसको नेतृत्वले एउटा ट्रस्ट कायम गर्न सकेन। जस्तो अहिले सरकार सञ्चालनको निम्ति काङ्ग्रेससँग सहकार्य भइरहेको छ र काङ्ग्रेस र एमालेका बीचमा तुस उत्पन्न भइसक्यो, अविश्वास उत्पन्न भइसकेको छ। रवि लामिछाने पक्राउ प्रकरण मात्र होइन, हिजो देख्नु भएन विपक्षी दलहरूको बैठक बसेको, प्रचण्ड, माधव नेपालहरू सबै त्यहाँ बैठक बस्नुभयो। उहाँहरूले के भन्नुभयो, साना दलहरूलाई फुटाएर एमाले ठुलो बन्न खोज्दैछ, अध्यादेश ल्याउने, माधव नेपालको पार्टी फुटाइदिने, माओवादी पनि फुटाइदिने, अरू राजनीतिक दल के के छन् सब फुटाउने, सांसदहरू चोरेर एमाले ठुलो पार्टी बन्ने। एमाले ठुलो पार्टी बनेको कुरा काङ्ग्रेसलाई सहन हुन्छ? काङ्ग्रेस हेरेर बस्छ? यसकारण एमाले माथि काङ्ग्रेसको अविश्वास उत्पन्न भएको छ र यो सरकार पनि धर्मर भइसक्यो।
त्यस्तो सरकार धर्मर भएको छैन। धर्मर होस् भन्ने चाहना राख्नेहरूले बाहिर हल्ला त गरिहाल्नुहुन्छ, चाहना त उहाँहरूले राखिहाल्नुहुन्छ। अब तपाईँले जो जसको नाम लिनुभयो, प्रचण्ड, त्यस पछाडि माधव नेपालहरूको, उहाँहरू त हाम्रो पार्टीबाट नेकपाबाट फुटेरै जानुभएको हो। एमालेलाई कमजोर बनाउन जति बेला पनि उहाँहरू लागिरहनु भएको छ। फेरि उहाँहरू चाहिँ सानो सानो पार्टी भए पनि सत्तामा जान सकिन्छ कि भनेर कोसिस गरिरहनु भएको छ, जति बेला पनि गर्नुहुन्छ उहाँहरूले।
अध्यादेश ल्याउन खोजे हो कि होइन सरकारले? अध्यादेशको तयारी हो कि होइन? दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजे हो कि होइन?
त्यसकारण हिजो उहाँ आवश्यकता अनुसार त्यो कुनै नहुने कुरा होइन, त्यो हुनसक्छ।
हो, किन ल्याउने? दल विभाजन सम्बन्धी अध्यादेश किन ल्याउने भन्नुहोस् त?
आवश्यकता अनुसार अहिले यो अराजकतालाई रोक्नको लागि न्याय अहिले अलिकति केही समय भए पनि स्थिरताका साथ सुशासनका साथ अगाडि बढाउन सकिन्छ भने अध्यादेश आउन सक्छ।
दल तोडेर अराजकता अन्त्य हुन्छ?
हिजो पनि आएको थियो अध्यादेश। अहिले जसले अध्यादेशको बारेमा जसले चाहिँ अहिले एकदमै धेरै चिन्ता व्यक्त गरिरहनु भएको छ, अतालिनु भएको छ, आत्तिनु भएको छ, अध्यादेश आउने हो भनेर चिच्याउने कोसिसहरू गरिरहनु भएको छ।
तपाईँहरूलाई कसको दल फुटाउनु छ भन्नुहोस् त?
दिनदिनै बैठक, विविध खालका बैठक बस्दै अहिलेको सरकारको विरुद्धमा चाहिँ उहाँहरू लागिरहनु भएको छ, भ्रम चिरिरहनु भयो, भ्रम फैलाउने कामहरू गरिरहनु भएको छ। उहाँहरू अध्यादेश देखेर डराउनु भएको छ। हिजो उहाँहरूले नै लिएर आउनु भएको थियो अध्यादेश। हिजो कसरी अध्यादेश ल्याएर, हिजो भर्खर आफूले त्यही अध्यादेश लिएर आएर पार्टी विभाजन गरेर लिएर जाने, अनि अहिले चाहिँ अरूले अध्यादेश लिएर आउनु लाग्यो भनेर किन चिच्याहाट गर्ने, किन अतालिने?
हो, तपाईँहरू अध्यादेश ल्याउन सक्नुहुन्न,
हिजो उहाँहरूले पनि नगरेको भए हुन्थ्यो। अहिले अध्यादेश, त्यसकारण हिजो पनि आएको अध्यादेश भोलि पनि आउन सक्छ।
काङ्ग्रेस तगारो छ,
यो कुनै अस्वाभाविक अचम्मको विषय हुँदै होइन, यो सामान्य कुरा हो, आउन सक्छ।
तर अध्यादेश ल्याउने कुराको तगारो नेपाली काङ्ग्रेस भयो।
त्यो त
नेपाली काङ्ग्रेसले अध्यादेश ल्याउन दिँदैन तपाईँहरूलाई। अध्यादेश ल्याएर अर्को दल फुटाएर तपाईँहरूले आफ्ना पार्टीमा दुई चार सांसद थपेर ठुलो पार्टी बन्ने कुरा काङ्ग्रेसले हेरेर बस्छ। यहीँनिर काङ्ग्रेस र एमाले बीच फाटो उत्पन्न भइसक्यो।
थाहा छैन, काङ्ग्रेस र एमाले बीचको सहमति बिना अध्यादेशै आउँदैन। किनभने त्यसरी सहमति बिना बाहिर गयो भने सरकार चल्दैन, सहमति भयो भने मात्रै अध्यादेश आउने हो। एउटा त हिजो पनि अध्यादेश त ल्याउनु पर्ने आवश्यकता भएर न कानुनी व्यवस्था भएको हो नि, आवश्यकता अनुसार अध्यादेश आउन सक्छ, सरकारले ल्याउन सक्छ। हिजो पनि लिएर आएको थियो, अहिले पनि ल्याउने यो कुनै नौलो कुरा हुँदै होइन। त्यसकारण अर्को कुरा अध्यादेशले काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेस र एमालेको बिचमा सरकारको बिचमा फाटो आउँछ भन्ने कुरा पनि होइन। सरकार त हामीले 7 बुँदे सहमतिका साथ, न्यूनतम साझा कार्यक्रमका साथ, हामीले एउटै प्रतिबद्धताका साथ, राष्ट्रलाई अगाडि बढाउने प्रतिबद्धताका साथ हामीले अहिले यो राष्ट्रिय सहमतिको सरकार हामीले अगाडि बढाइरहेछौँ, सञ्चालन गरिरहेछौँ। अनि यो दुईटा ठुला दलको बिचमा चिरा पर्ने कुरै हुँदैन, हामी एक भएर अगाडि बढ्छौँ।
यो के भयो भने राष्ट्रिय राजनीतिमा तपाईँले एक भएर अगाडि बढ्छौँ भन्नुभयो, तर नेकपा एमाले एक्लिँदैछ। राष्ट्रिय राजनीतिमा अहिले यसो विचार गरौँ, अघि हामीले चर्चा पनि गऱ्यौँ, नेकपा माओवादी केन्द्रको सबैभन्दा ठुलो शत्रुपूर्ण पार्टी व्यवहार कोमाथि देखिन्छ भने एमालेमाथि देखिन्छ। माधव नेपालको सबैभन्दा पहिलो निशानामा को छ? एमाले र केपी शर्मा ओली हुनुहुन्छ। रवि लामिछानेको त हिजोबाट सुरु नै भइसक्यो, एक नम्बरमै प्रधानमन्त्री र एमाले। उनीहरूको काङ्ग्रेसप्रति कुनै किसिमको असन्तुष्टि, वितृष्णा, गुनासो केही पनि देखिँदैन। नेपाली काङ्ग्रेस तपाईँहरूसँग राजनीतिक फाइदाको निम्ति मात्रै बसेको देखिन्छ। उनीहरूको प्रचण्ड माधव नेपालसँग सुमधुर सम्बन्ध छ। हिजोको पूर्व गठबन्धन हिजो जुन चलाएका थिए, माधव नेपालको, प्रचण्डको, काङ्ग्रेस सहितको गठबन्धन, त्यो बिउताउने प्रयास फेरि देखिन्छ। तपाईँहरूको यो सरकार, केपी ओली नेतृत्वको यो सरकारलाई दक्षिणको छिमेकीले पनि मन पराएको देखिँदैन। कतिचोटि तपाईँहरूले मोदीलाई भेट्नको निम्ति प्रयास गर्नुभयो, सफल हुन सक्नु भएन। अमेरिकामा आधा घन्टा भेटेर केही पनि हुनेवाला छैन। छिमेकीहरूले पनि मन नपराएको, राष्ट्रिय आन्तरिक राजनीतिमा पनि एमाले एक्लिएको, अन्य शक्तिहरू एक भएको, नेकपा एमालेको अस्तित्व नै सङ्कटमा परिसक्यो।
नेकपा एमाले कमजोर पार्टी होइन, नेकपा एमाले यो देशको सबभन्दा ठुलो पार्टी हो। नेकपा एमाले अरूको बैशाखीमा हिँडेको पार्टी होइन। नेकपा एमाले आफ्नो खुट्टामा उभिएर राष्ट्र निर्माणको नेतृत्व गर्दै आएको पार्टी हो। अहिलेसम्मका क्रान्ति आन्दोलन सफल बनाउँदै आएको पार्टी हो नेकपा एमाले। त्यसकारण नेकपा एमालेको आफ्नो सिद्धान्त छ, राष्ट्रलाई हाँक्ने, राष्ट्रलाई योगदान गर्ने आफ्नो सिद्धान्त छ। नीतिगत रूपमा पनि इक्विप छ, वेल इक्विप छ नेकपा एमाले। कार्यकर्ताहरूको पङ्क्ति पनि छ, सङ्गठन पनि छ। आफू आफ्नो खुट्टामा पर्याप्त स्रोत साधन अवस्था तयार गरेर अगाडि बढिरहेको पार्टी नेकपा एमाले हो। त्यसकारण हामी अन्य राजनीतिक दलहरू एकातिर हुन्छन्, हामी एकातिर हुन्छौँ भनेर त्यो चिन्ताको विषय नै होइन। हामीले आफू नेकपा एमालेको नेतृत्वमा राष्ट्रलाई अगाडि बढाउनको निम्ति प्रतिबद्धता र योजनाका साथ कार्यक्रमलाई ल्याएर नेकपा एमाले अगाडि बढिरहेछ।
काङ्ग्रेससँगको सम्बन्ध अटुट राख्न सक्नुपर्ने तपाईँहरूको सबैभन्दा ठुलो चुनौती हो।
तपाईँले त्यो हुनसक्छ 84सम्मको निर्वाचनमा जाने समयसम्मलाई त यो सरकारलाई हामीले राष्ट्रिय सहमतिको सरकारको रूपमा राज्यमा चाहिँ स्थिरता दिनको लागि, सुशासन दिनको लागि, राष्ट्रियताको रक्षा गर्नको लागि, समृद्धि विकासका अभियानलाई अगाडि बढाउनको लागि त हामी एक भएर जानै पर्छ। यो दुईटा ठुला दल एक भएकै कारणले हिजो पनि हामीले आँटेका क्रान्ति आन्दोलनहरू हामीले सफल बनाएका थियौँ। अहिले पनि अहिलेको जुन राष्ट्रमा आइरहेको गतिरोध छ, जुन अराजकता छ, अव्यवस्था छ, राजनीतिप्रति जुन अनास्था छ, अर्थतन्त्र छेदविच्छेद भएको अवस्था छ, एक ढङ्गले निराशाको अवस्था पनि छ नि जनतामा। यो सबै कुरालाई चिरेर उचित व्यवस्थापनका साथ राष्ट्रलाई अगाडि बढाउन त दुईटा ठुला दल एक ठाउँमा आउनै पर्छ। त्यसकारण हामी सरकारमा संयुक्त छौँ, काङ्ग्रेस र हामी मिलेर अगाडि बढ्छौँ, हामीलाई शङ्का छैन यसमा जान्छ भनेर। अब तपाईँले मलाई भन्नुभएको छ किन एमालेमाथि आक्रमण सबैको भन्नुभएको छ नि, एमाले शक्तिशाली भएको कारणले, एमाले ठुलो पार्टी भएको कारणले अझै पनि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफ्नो पार्टीलाई आफूलाई उभ्याउँदै अगाडि बढेको कारणले डराएका छन्, शङ्का गर्छन्, भोलि हाम्रो दिन सकिने हो कि भनेर पनि लागिरहेछन्। तर हामी त के छ भने बहुलवादको पक्षमा छौँ, बहुदलको पक्षमा छौँ, सत्ता पक्ष प्रतिपक्ष आवश्यकता छ भन्ने पक्षमा छौँ। त्यसकारण हामी सबैलाई साथ लिएर अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर खेम लोहनी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।